राजधानीबाट बोलाउँदा पनि सुनिने भक्तपुरको रानीकोट जाने बाटो विगत 18 दिनदेखि बन्द हुँदा सम्बन्धित निकायको ध्यान जान सकेको छैन। साँझ बिहान दैनिक 1 घण्टा हिँडेर यहाँका मानिसहरू बजारबाट सामान बोकेर हिँड्न बाध्य छन्।
Hot News Express.
प्राकृतिक रूपमा निकै राम्रो मानिने भक्तपुर र काभ्रेको सिमाना रानीकोट प्राकृतिक रूपमा सुन्दर भए पनि भौतिक पूर्वाधारको रूपमा यहाँको सडक विगत 18 दिनदेखि पहिरोले अवरोध गरेपछि सम्बन्धित निकायको ध्यान जान सकेको छैन। भक्तपुरको सूर्यविनायक बजारबाट 7.5 किलोमिटर माथि रहेको यो बाटो काभ्रे पुग्ने बाटो भए पनि सरकारले निर्माण नगरी नाकाबन्दी गरेको यहाँका स्थानीयको आरोप छ। यस सडक खण्डको विभिन्न स्थानमा पहिरो जाँदा सम्बन्धित निकायले आश्वासन मात्रै दिएको स्थानीयको भनाइ छ।
सम्बन्धित निकायलाई हामीले धेरै चोटि भन्यौँ। अनि अस्ति 6-7 दिन अगाडि चाहिँ यो भक्तपुरको नगरपालिकाका 7 नम्बरका वडाध्यक्ष र 8 नम्बरका वडाध्यक्ष र काभ्रेका रयले पनौती नगरपालिकाका मेयर र पनौती 1 का वडाध्यक्ष आएर हेरेर जानुभयो। उहाँहरू गइसके पछाडि अब 2-4 दिन पछाडि चाहिँ सुरु गर्ने भन्ने भनेर छलफल गर्नुभएको थियो। त्यस पछाडि उहाँहरूसँग अब हाम्रो कन्ट्याक्ट भएको छैन अहिलेसम्म। अहिलेसम्म यो बाटो बनिरहेको अवस्था छैन। यहाँका जनताहरूलाई चाहिँ धेरै नै 15 दिनदेखि धेरै कुरा अब जस्तै माथि लेकका पसलहरूमा पनि धेरै कुराहरूको अभाव भइरहेछ यो बाटोले गर्दाखेरि।
वर्षाको समयमा पहिरो खसेर निकै अप्ठ्यारो बनाइरहेको छ। यसतर्फ कसैको ध्यान जान नसकेको स्थानीयको भनाइ छ। काभ्रे र भक्तपुरका दुई ओडाको सिमाना भएकाले कसले गर्ने हो भन्ने विषयमा दुवैतिरका निकाय अलमलमा परेको उनीहरूको भनाइ छ। तपाईँहरू यो बाटो बन्द भएको कहिले हो? तपाईँहरू बजार जानबाट कहिलेबाट वञ्चित हुनुभयो?
यो घ्याम्पे डाँडादेखि रानीकोटको बाटो 18 गतेदेखि नाकाबन्द भइरहेछ। त्यसमा चाहिँ अब पहल गर्दाखेरि अब दुईवटा वडा पर्या भएर अब एउटाले एकातिर एउटाले एकातिर कुरो गरिराखेका भएर अब अहिलेसम्म हामीले यहाँ यो कुनै पनि सामान पनि ल्याउन पाएको छैन, हामी हिँड्न पनि पाएको छैन।
माथिल्लो निकायमा कुरा गर्दा समेत 24 घण्टामा पहिरो हटाउने आश्वासन आए पनि आश्वासन मात्रै आयो, तर पहिरो नहटेको स्थानीयको गुनासो छ।
माथिल्लो स्तरबाट हाम्रो
भिनाजुले नि बोल्छन् ज्याकेट लाउनु त्यसो ल, ज्याकेट लाउनु ज्याकेट
सूर्यविनायक नगर प्रमुख वासुदेवज्यूले 24 घन्टाभित्र खोलिदिन्छु भन्नुभएको थियो, तर अहिलेसम्म हामीले यहाँ कुनै यो कहीँबाट पनि पहल हुन सकेको छैन। हामीले केही कुरा गर्दाखेरि अब अस्ति यो 3 क्षेत्र पर्या भएर 3 क्षेत्रको उसमा चाहिँ यसले गर्न नसकिने भयो।
एकछिन बस्ने, यहाँ बोल्न पऱ्यो
पहिरोले बाटो बन्द हुँदा दैनिक उपभोग्य वस्तुको अभाव हुँदै गएको र सम्बन्धित निकायले कानमा तेल हालेर बसे आफूहरू चुप लागेर नबस्ने उनीहरूको भनाइ छ। सम्बन्धित निकायले समयमा ध्यान दिन यहाँका स्थानीय बासिन्दाको अनुरोध छ।
सरकार छन त छ, सरकार कहाँ छ भन्दा काठमाडौँमा मात्र, गाउँमा सरकार आएनन्। सरकारले हामीलाई यो बाटो चाँडोभन्दा चाँडो एकदम राम्रोसँग खुलाइदिन आग्रह गर्दछु।
भक्तपुर सूर्यविनायक नगरपालिकाका प्रतिनिधि र काभ्रेका प्रतिनिधिका बीच यस विषयमा कुराकानी भएको लामो समय हुँदा समेत यी निकायहरूले 10,000 स्थानीयलाई बन्धक बनाएको स्थानीयको भनाइ छ।
पीडितको घर बनाउनेहरू सामान ल्याउनु पनि रोकिएर बसेको छ। यो धेरै चाहिँ हामीलाई सकसमा पारिएको छ। यहाँ अहिलेसम्म कुनै निकायबाट पनि यो घ्याम्पे डाँडा रानीकोट बाटो चाहिँ खुलाउने काम भएको छैन। अब हामी अब 1-2 दिन हामी चाहिँ यस विषयमा 7 नम्बर सूर्यविनायक 7 नम्बर र 8 नम्बर वडा र काभ्रेको रयलेको यो पनौती नगरपालिका 1 को अधिकांश जनताहरू हिँड्नुपर्ने।
जनताको सहजताका लागि स्थानीय निकायको विकास भएको हो, तर स्थानीय तहले पनि जनताका समस्या समाधान गर्न नसके कसले सुनिदेला स्थानीयको गुनासो? लामो समयदेखि दैनिक हिँडेरै उपभोग्य वस्तु बोकेर लगेका स्थानीयले स्थानीय सरकार छ भन्ने आवाज गर्लान्, यो भने हेर्न बाँकी नै छ। सम्बन्धित निकायले स्थानीयका समस्या समाधान गर्नु र पहिरो जान नदिन विभिन्न रोकथामका उपाय अपनाउनु जरुरी छ। ABC reporter Vinod Vishwakarma, Bhaktapur.